हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। तपाईहरु चाहिँ हाम्रो यो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दै हुनुहुन्छ र हामी चाहिँ आजदेखि क्लास 8 को, क्लास 8 बिएलई भन्नुहुन्छ होला तपाईहरुले त, क्लास 8 को चाहिँ कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढ्न गइरहेको छौँ र आजदेखि हामीले रेगुलर क्लास सञ्चालन गर्छौँ है त। र आज हाम्रो यो पहिलो क्लासमा चाहिँ हामीले सेट्स भन्ने च्याप्टर जुन तपाईहरुको च्याप्टर नम्बर 1 मा छ यसको बारेमा चाहिँ आज हामी छलफल गर्छौँ है। यसको इन्ट्रोडक्सन, यसको टाइप्सहरू के के हुन्छ, यी सबै कुराहरू चाहिँ आज हामी पढ्छौँ। ल सुरु गरौँ है त। ल सुरु गरौँ। ल ठिक छ, यताबाट सुरु गरौँ। अब पहिला त टपिककै बारेमा बोल्नु पर्यो अलिकति है, के हो सेट्स यताउता भन्ने कुराहरू। सेट्स क्लास 4 देखि पढ्दै आएको कुरा हो हैन। भनेको वेल डिफाइन्ड अब्जेक्टहरूको एउटा समूहमा राखियो भने त्यसलाई सेट्स भनिन्छ, कलेक्सनमा राखियो भने भनेर भन्दै आएको। एक्जाममा what is set भन्दाखेरि a set is a collection of well defined object भनेर पनि लेखिआएको कुरा हो। तर के चाहिँ हो त नि भन्ने कुरा चाहिँ आज पढौँ है त। ल अब यो सेट्स भनेको चाहिँ नि यो युनिभर्स हो के, यो पुरै युनिभर्स नै सेट हो के, एउटा सेट हो के है। अब जे पनि हुनसक्छ क्या सेटमा, केही चिजको कलेक्सन हो के, त्यसलाई हामीले वेल डिफाइन्ड भनेर भनिन्छ। अब युनिभर्समा के जे पनि वेल डिफाइन्ड त जसरी पनि गर्न सकिन्छ नि, आफूले डिफाइन गर्ने तरिका हो यो वेल डिफाइन्ड भनेको। खासमा सेट भनेको चाहिँ कलेक्सन हो है। कलेक्सन भन्ने चिजलाई चाहिँ अलिकति प्रायोरिटी दिनु पर्यो। वेल डिफाइन्ड भन्ने कुरा कहिलेकाहीँ नहुन पनि सक्छ। अब जस्तै एउटा रुमभित्र भएको सामान भनेर हामीले डिफाइन गरियो, तर भित्रको चिज त एउटै नहुन नि सक्छ नि। कहिलेकाहीँ रुममा क्लासरुम भएको भए बेन्चहरू मात्रै हुनसक्छ हैन, बेडरुम भएको भए बेड होला, टेबल होला, बेडसिटहरू होला, यस्तो हुन्छ नि त। छुट्टा छुट्टै चिजहरू पनि हुनसक्छ नि त। हामीले डिफाइन गर्ने भनेको त्यसको त्यो बाहिरको जुन पेरिफेरी अथवा ब्याकग्राउन्ड जुन छ त्यो देखाउनको लागि मात्रै हो हामीले वेल डिफाइन भनेर भनिने। एक्चुअली चाहिँ यो चाहिँ कलेक्सन हो है, collection of anything, it could be anything है, जे पनि हुनसक्छ। जस्तै युनिभर्स भनेर एउटा सेट डिफाइन गरियो हामीले, अब त्यसमा के को कलेक्सन भन्ने, सोलर सिस्टमको कलेक्सन भन्ने कि प्लानेटको कलेक्सन भन्ने कि अब नेपालभित्रको मान्छेहरूको कलेक्सन पनि त पर्यो नि युनिभर्सभित्र त, जे पनि पर्न पायो होइन त। ठ्याक्कै यसैले डिफाइन गर्छ भन्ने चाहिँ खासमा हामीले त्यो वेल डिफाइन्ड भन्ने चिज चाहिँ त्यसको ब्याकग्राउन्डलाई बुझाउनको लागि मात्रै वेल डिफाइन्ड भनिएको हो। केही न केही कुराले त्यसलाई डिनोट चाहिँ गरिन्छ। एक्चुअल्ली सेट भनेको केही चिजको कलेक्सन हो है, केही चिजको। यो भयो सेट। अब सेट त सेट हामीले पढ्न चाहिँ किन पर्यो हैन, म्याथमेटिक्समा सेटहरू यताउता किन पढ्नु पर्यो भन्ने कुरा चाहिँ के हो भन्दाखेरि, अब तपाईँहरूले सेट्स भन्ने कुरा जसरी हामीले सोचेको थियौँ नि क्लास 4 मा फर्स्ट टाइम त्यो के अरे एनिमलहरूको चित्र देख्दाखेरि, स्याउ अङ्गुरको चित्र देख्दाखेरि यस्तो सेट हामीले किन पढ्नुपर्छ होला भन्ने जस्तो लाग्थ्यो नि। ल यो भनेको चाहिँ हामीले त्यो चित्र देखेको मात्रैमा सीमित छैन है, एकदमै ठुलो कुराहरू हुन्छ। जस्तै तपाईँहरूको नम्बरहरू, counting number, real number, imaginary number, number system पनि तपाईँहरूले पछि पढ्नुपर्छ। यस्ता यस्ती कुराहरू अब तपाईँहरूलाई पछि हायर लेभलमा पढ्नु पर्दाखेरि चाहिँ सेटमा एकदम धेरै कुराहरू पर्छ है। तपाईँले पढेको त्यो जुन एनिमलको चित्रवाला सेट्स पढ्नुभएको थियो नि, त्यही चित्रवाला त्यही सेट्सले नै पछि रकेट उडाउँछ के, त्यतिसम्म पावरफुल चिज हो है यो सेट्स भन्ने। त्यही भएर यसको कन्सेप्टहरू चाहिँ एकदमै राम्रोसँग बुझ्नुपर्छ। सेट्समा तपाईँहरूले पछि अब चलाउनुहुन्छ नि मोबाइल यताउता के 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 चलाउनुहुन्छ नि, त्यो सबै चिजहरू पनि सेटकै कुनै करामत हो भन्ने बुझ्नुहोस् है। यो धेरै नै दामी कुरा हो, यो पढ्नुपर्छ है। ल अब तपाईँहरूलाई यो सिलेबसमा तोके अनुसारै पढाउँ अहिले त है। यसको बारेमा विस्तृत जानकारी चाहिँ तपाईँहरूले पछि हाम्रै यही नेपाल अनलाइन स्कुलकै च्यानलमा भेट्न सक्नुहुन्छ। क्लास 9 को, क्लास 10 को सेट, अनि 11 मा पनि सेट्स पढेको छ, 12 मा पनि सेट्स पढेको छ। त्यो सबै चिजहरू हामीले यहीँ नेपाल अनलाइन स्कुलकै च्यानलमा नै छ प्लेलिस्टहरू, त्यहाँ त्यहाँ अझै दामी पनि डिस्क्राइब गरेको छौँ। हामी चाहिँ तपाईँहरूको यो सिलेबसले तोके अनुसार आज र यो क्लास 8 मा चाहिँ सेट्सलाई डिफाइन कसरी गरिन्छ, यसको टाइप्सहरू, रिप्रेजेन्टेसनहरू, भेन डायग्रामका बारेमा अलिकति चर्चा गर्छौँ अनि नर्मल क्यालकुलेसनहरूको बारेमा चाहिँ आज हामी चर्चा गर्छौँ है। ल अब पहिला सुरुमा त सेट्सलाई डिफाइन कसरी गरिन्छ भन्ने कुरा गरौँ। सेट्सलाई डिफाइन गर्ने, के अरे डिफाइन त अब त्यही हो, set is a collection of well defined objects भनेर भनिन्छ।
यसको what is set भनेर क्वेसन सोधिन्छ कहिलेकाहीँ, सोधियो भने चाहिँ a set is a collection of well defined objects। यो भनेको हाम्रो सेटको डेफिनेसन भयो। अब सेटलाई रिप्रेजेन्टेसन यताउता हुन्छ के, केले चाहिँ सेटलाई जनाउँछ भन्ने कुराहरू हुन्छ। हामीले सेटलाई चाहिँ जेनरल्ली क्यापिटल लेटरले डिनोट गर्ने गरिन्छ। कहिले हामीले A equals to this set भनेर भनिन्छ, B is equals to this set भनेर भनिन्छ, C equals to this set भनिन्छ, Z equals to यस्तो यस्तो भनिन्छ है। यसरी रिप्रेजेन्ट गरिन्छ। र तपाईँहरूलाई यो एक्स्ट्रा कुरा एउटा भनिदिइहालेँ, नम्बर सिस्टमहरूलाई रिप्रेजेन्ट गर्ने बेलामा चाहिँ हामीले बोल्डवाला बुकतिर यस्तो लेखेको देख्नुभयो होला, अलिकति बोल्डवाला, यस्तो बोल्डवालाले रियल नम्बर सिस्टमलाई हैन, यस्तो यस्तो खालको रिप्रेजेन्टेसनहरू, यस्तो खालको रिप्रेजेन्टेसनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ यिनीहरूले नम्बर सिस्टमको चिजहरूलाई चाहिँ रिप्रेजेन्ट गर्छ है। अनि अब यसलाई हामीले के भित्र कसरी रिप्रेजेन्ट गर्ने भन्ने एउटा फर्मेट देखाउँछु है म तपाईँहरूलाई। जस्तै हाम्रो एउटा सेट मैले मानिलिएँ A is equals to 0 1 2 3 4 5, ल यो भयो है। अब योमा सेट कसरी के के भएको छ, सेटको पुरै चिजहरू यसलाई चिरफार गरौँ है। रिप्रेजेन्ट केले गरेको रहेछ? क्यापिटल लेटर्सले रिप्रेजेन्ट गर्ने। अनि हेर्नुहोस् त, यसलाई जनाउनको लागि इक्वल्स टु भन्ने युज हुँदो रहेछ है, इक्वल्स टु। अनि यहाँनिर यो यसलाई के भन्छ, यसलाई हामीले कर्ली ब्राकेट्स भन्छौँ है। हेर्नुहोस् है, ब्राकेट्सको पनि टाइपहरू हुन्छ। एउटा हुन्छ यस्तो, यो भनेको प्यारेन्थेसिस भन्छ, अथवा यसलाई ब्रासेस पनि भनेको पाइन्छ कतै कतै, ब्रासेस। अनि अर्को हुन्छ यही हाम्रो, यही के यताबाट गर्दा राम्रो बन्ने, यताबाट बन्दा गर्दा के हो के हो बन्छ नि, हो यो चाहिँ हाम्रो के भयो त, यसलाई हामीले कर्ली ब्राकेट्स भन्छौँ है। र अर्को यस्तो परेको हुन्छ, स्क्वायर स्क्वायर बन्न खोजेको, यसलाई स्क्वायर ब्राकेट अथवा बिग ब्राकेट्स पनि भनिन्छ। यो भयो ब्राकेट्सको कुरा। अब यसभित्र के हुन्छ, यहाँभित्र भएको यो चिज, यो चिज, यो चिज, यो चिज, यो चिज, यो चिजहरूलाई चाहिँ हामीले के भनिन्छ, इलिमेन्ट्स भनिन्छ है। के भनिन्छ अरे? इलिमेन्ट्स भनिन्छ यो भित्रको चिजहरूलाई। अनि इलिमेन्ट्सहरूलाई केले सेपरेट गर्ने रहेछ? इलिमेन्ट्सहरूलाई हेर्नुहोस् त, कमाले सेपरेट गर्ने रहेछ। केले? Comma separates the elements. इलिमेन्ट्सलाई चाहिँ कमाले छुट्याउने रहेछ। यो कुरा पनि बुझियो है। यो भयो सेटको बेसिक कुरा। अब हामी सेटमा चाहिँ अरू अरू चाहिने कुराहरूको बारेमा पढ्छौँ। अरू अरू के के कुराहरू चाहिने रहेछ भनेर हेरौँ है त एकचोटि। अरू चाहिँ अब हाम्रोमा अहिले हामीले यो बिलोङ्स टु अनि not belongs to भन्ने कुराहरू पनि पढ्नुपर्छ है। जस्तै मैले अहिलेकै सेटको इक्जाम्पल लिएँ। यहाँनिर सेट भनेको चाहिँ के थियो, A is equals to 0 1 2 3 4 र 5, यो मानेको थियौँ है। अब belongs to not belongs to भन्ने कुराहरू पढौँ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि belongs to non belongs to भन्नुको अर्थ, म जस्तै दुईवटा नम्बरहरू लिएँ, एउटा लिएँ 3 अनि एउटा लिएँ 6 है। अब 6 यहाँ पर्छ कि पर्दैन त, यो सेटमा पर्छ कि पर्दैन त? 6 त यता छ, यो त 3 हो। 3 यहाँ पर्छ कि पर्दैन? पर्छ, 3 पर्छ। 3 यो सेटको मेम्बर हो। मेम्बर भन्नुको अर्थ यो सेटभित्रकै चिज हो 3 भनेर भन्न मिल्ने रहेछ भने त्यसलाई हामीले यसरी लेख्छौँ है। 3 यस्तो पर्ने गोलो सी लेख्ने, बिचमा यसरी तान्ने है। यो ई जस्तो पनि हो, तर कसै कसैको ई त यस्तो पनि हुन्छ नि त, त्यही भएर मैले ई भनिनँ है। सी लेख्ने, बिचमा तान्ने, बिलोङ्स टु यस्तो भनेर भन्छ। र यसलाई पढ्दाखेरि कसरी पढ्ने, 3 बिलोङ्स टु ए भनेर पढ्ने है। अनि अब हेर्नु 6 को कुरा गरौँ। 6 यहाँ पर्छ त? 0 1 2 3 4 5 6 छैन, पर्दैन। 6 यहाँ पर्दैन भने यसलाई चाहिँ हामीले कसरी लेख्छौँ त? 6 यसरी ऐकै सी लेख्ने, बिचमा ई जस्तो बनाएर च्याट्ट धर्सो तान्ने, स्वाट्ट काट्ने है। अनि काटेर यसलाई ए भन्ने। यो ए हो नि त, सेट ए हो नि त। हेर्नुहोस् है, लेख्ने तरिका बुझ्नुहोस् है यहाँनिर के भइरहेको छ। पहिला इलिमेन्ट लेख्ने, अनि सिम्बोल यो बिलोङ्स टु कि not belongs to वाला सिम्बोल लेख्ने, अनि कुन सेट हो त्यो सेट लेख्ने। यहाँ पनि हेर्नुहोस् त, पहिला इलिमेन्ट लेख्ने, पर्छ कि पर्दैन, बिलोङ्स टु कि not belongs to त्यो लेख्ने, अनि त्यस पछाडि सेट लेख्ने है। ल यो भयो कुरा सेटको बिलोङ्स टु कि not belongs टुको। अब not belongs टुमा चाहिँ हामीले यसलाई कसरी पढ्छौँ? पढ्दाखेरि चाहिँ 6 does not belongs to A भनेर भन्ने गरिन्छ है। ल यो भयो सेटको कुरा। अब सेटमा चाहिँ एउटा कार्डिनालिटी भन्ने हुन्छ। यो तपाईहरुलाई नयाँ नयाँ कुरा पनि लाग्न सक्छ। कार्डिनालिटीको बारेमा कुरा गरौँ है। Cardinality of set. Cardinality of set भनेको केही पनि होइन क्या, यो त केही नै होइन। हेर्नुहोस् है, म बुझाउँछु, यो एकदम सजिलो चिज हो के। कार्डिनालिटी भनेको अघिकै सेट लिउँ न होइन। अघिको सेट के थियो? अघिको सेट भनेको A is equals to 0 1 2 3 4 5 6 थियो नि, 6 थिएन, यति थियो नि होइन। अब कार्डिनालिटी भनेको चाहिँ यहाँभित्र भएको इलिमेन्टहरूको नम्बर। इलिमेन्टहरूको नम्बर भनेको कति भयो? एउटा रहेछ, दुईटा रहेछ, तिनटा रहेछ, चारवटा रहेछ, पाँचवटा रहेछ, छवटा रहेछ। फेरि गनौँ है, एउटा रहेछ, दुईटा रहेछ, तिनटा रहेछ, चारवटा रहेछ, चारवटा, अनि पाँचवटा, अनि छवटा है। कति रहेछ? छवटा। यही छवटा भनेको नै कार्डिनालिटी हो है। कार्डिनालिटी भनेको यही हो। अब यसलाई डिफाइन पनि गर्न पर्ने हुन्छ कहिलेकाहीँ। डिफाइन गर्दा चाहिँ के लेख्नु पर्यो? Cardinality of set is defined as the number of elements in the given set. अब यसलाई लेख्ने तरिका कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस् है, यसरी n भनेको नम्बर है, अनि ब्राकेट, स्मल ब्राकेट प्यारेन्थेसिस राख्ने, अनि कुन सेट हो त्यो सेट लेख्ने। हेर्नुहोस् त के के रहेछ। सुरुमा हामीले के लेखियो? यो भनेको नम्बर अनि यो भनेको सेट। र यसलाई पढ्दाखेरि कसरी पढ्ने? कार्डिनालिटी अफ ए भनेर पढ्ने। कार्डिनालिटी अफ ए भनेको कति थियो हाम्रो माथि हेर्दाखेरि यसको कार्डिनालिटी अफ ए कति निस्केको थियो? 6। अब यहाँनिर लेख्दा इज 6 भन्ने सकाइदिने। ए cardinality of A is 6 भनेर पढिन्छ है। यो भयो। ल ब्याकग्राउन्डको कुराहरू यही हो। ल आज हामीले यति नै पढ्छौँ। योभन्दा अर्को सिरिजमा चाहिँ म तपाईँहरूको लागि भनेर टाइप्स अफ सेट, सेटका कति प्रकारका सेट्सहरू हुन्छन् भन्ने कुराहरू पढ्छौँ। अनि त्यस पछाडि सेटको रिलेसनहरू पनि पढ्छौँ, रिलेसन र अनि कसरी लिस्ट गरिन्छ सेटलाई भन्ने कुराहरू पढ्छौँ है। आज हामीले के के पढ्यौँ एकचोटि हेरौँ त। सेटको बारेमा बुझ्यौँ अलिकति, सेटलाई कसरी डिफाइन गरिन्छ भन्ने कुरा बुझ्यौँ, अनि सेटको कार्डिनालिटी भनेको के हो भन्ने कुरा बुझ्यौँ है। ल यति नै गर्छौँ। अनि त्यही हो, पढ्दै गर्नुहोस्, अलिअलि बुक पनि हेर्दै गर्नुहोस् है। बुकमा पनि केही केही कुराहरू लेखेको हुन्छ। ल अनि नोट कपी बनाउन सुरु गर्दा हुन्छ। अब मजाले यहाँ नोटहरू यसरी नै दिइन्छ, सार्न सक्नुहुन्छ।
र यस पछाडिको टपिक चाहिँ हाम्रो प्लेलिस्टमा पनि छ च्यानलमा है, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अनि ल साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला अनि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।